नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। संघीय संसदले खरिद गरेको गाडीमा देखिएको कमजोरीबारे अध्ययन गर्न गठित छानबिन समितिले सबै गाडीमा प्राविधिक कमजोरी भेटिएको जनायो। सामान्य प्राविधिक त्रुटि भेटिएका गाडी एक हप्ताभित्र मर्मत गरी संसद सचिवालयमा बुझाउन र कामै नलाग्ने अवस्थामा रहेका 3वटा गाडी आपूर्तिकर्तालाई नै तत्काल फिर्ता गराउन संसद सचिवालयलाई निर्देशन। संविधानका उपलब्धिलाई अपनत्व लिने गरी राजनीतिक प्रस्ताव नआएको नेपाली कंग्रेसका केन्द्रीय सदस्यहरूको आरोप। कंग्रेसको नेतृत्वमा जारी भएको संविधान त्यसले संस्थागत गरेको परिवर्तनका मुद्दाहरू संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता अपनत्व लिन नसकेको गुनासो। सुर्खेतको गौहत्या प्रकरण नियति नभएर भवितव्य भएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाद्वारा आफ्नो कमजोरी लुकाउने प्रयास। चरणको अभावले कान्जी हाउसमा दैनिक 3-4वटा गाई मर्न थालेकाले बाध्य भएर दैलेखमा गाईहरू पठाइएको दिए स्पष्टीकरण। यातायात व्यवसायी र सरकारबीच भाडामा कुरा नमिल्दा दशैंका लागि अग्रिम टिकट बुकिङ अझै अनिश्चित। सर्वत्र महँगी बढेका कारण सरकारले वैज्ञानिक ढङ्गबाट भाडा दर कायम गर्नुपर्ने यातायात व्यवसायीहरूको माग। जलवायु परिवर्तनका कारण विश्वभर मानवीय स्वास्थ्यमा चुनौती थपिँदै पछिल्लो 19 वर्षमा विश्वभर विभिन्न 19 भन्दा बढी नयाँ रोगहरू देखा परे। ऋषि पञ्चमी पर्व आज सप्तऋषिको पूजा आराधना गरी हिन्दू महिलाहरूले मनाए। नदी पोखरीमा स्नान गरी 365वटा दतिउनले दाँत माझ्ने प्रचलन। टेकु स्थित ऋषेश्वर मन्दिरमा पूजा आराधना गर्नेको ठूलो भिड। ह्याकरको आक्रमणसँगै बैंकिङ प्रणालीको सुरक्षाका विषयमा गम्भीर प्रश्न खडा। साइबर प्रणाली बलियो नबनाए भयावह अवस्था आउने चेतावनी। किसानसँग जोडेर अनुसन्धानको कामलाई अघि बढाउन कृषि अनुसन्धान परिषदलाई कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको निर्देशन। कृषि उत्पादनमा बढुवा दिने गरी कृषि अनुसन्धान परिषदको कामको दायरालाई बढाउँदै लैजाने प्रतिबद्धता। जलवायु परिवर्तनले बिउ बिजन र कृषि क्षेत्रमा पारेको असरबारे अनुसन्धान गर्न कृषि विज्ञलाई आग्रह। सुनको मूल्य मंगलबार पनि बढ्यो, प्रति तोला 72,500 रुपियाँमा कारोबार। सशस्त्र प्रहरीद्वारा वीरगञ्जबाट 1 किलो 332 ग्राम अवैध चाँदीसहित एकजना पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 12 बस्ने विकास सर्राफ ना 13 प 5524 नम्बरको मोटरसाइकलमा लुकाएर ल्याउँदै गरेको अवस्थामा चाँदी बरामद। प्रहरीद्वारा कपिलवस्तुको सीमावर्ती क्षेत्र कृष्णनगरबाट दुईजना युवक लागू औषधसहित पक्राउ। पक्राउ पर्नेहरूमा कृष्णनगर नगरपालिका 1 सेमराका 19 वर्षीय अङ्कित यादव र तानसेन नगरपालिका 10 तेलघा पाल्पाका 23 वर्षीय प्रकाश कुँवर रहेको प्रहरीको भनाई। भोजपुर सदरमुकाम आसपासका बजारमा स्थानीय स्तरमा उत्पादित चाउमिनको बजार फस्टाउँदै चाउमिन खाजाको रूपमा लोकप्रिय हुँदै। आयातित भन्दा स्थानीयमै धेरै गुणस्तरीय चाउमिन उत्पादन हुन थालेपछि बजारमा उपभोक्ताको माग दिन प्रतिदिन बढ्दै उद्योगीमा उत्साह। रामेछापको मन्थलीमा ना 6 त 6301 नम्बरको ट्र्याक्टर दुर्घटना, चालक मन्थली 1 ध्रुव रोकाको मृत्यु, दुईजना घाइते। दाङको लमही भालुवाङ सडक खण्डमा ट्रकको ठक्करबाट दुईजनाको मृत्यु। मृत्यु हुनेमा घोराईका बालकृष्ण भण्डारी र लमहीका विनायक चौधरी। म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 बरखर्कमा आज दिउँसो भएको जीप दुर्घटनाका 3जना घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइयो। एयर डायनास्टीको हेलिकप्टरबाट गम्भीर घाइतेलाई उपचारका लागि मेडिसिटी अस्पतालमा भर्ना गरियो। तीजमा नुहाउने क्रममा कपिलवस्तुको शुद्धोदन गाउँपालिका 6 बेती नदीको बेलभरिया सन्तघाटबाट बेपत्ता भएका 3जना महिलाको शव आज फेला। तीनवटै शवलाई कानुनी प्रक्रिया पूरा गरी परिवारजनलाई बुझाइने प्रहरीद्वारा जानकारी। प्रधानमन्त्री केपी ओलीद्वारा टेलिप्रेजेन्स प्रविधि मार्फत दोस्रो पटक मन्त्रीपरिषद सदस्यसँग छलफल, आफ्नो स्वास्थ्य अवस्था राम्रो रहेको जानकारी। नेकपाका महासचिव विष्णु पौडेल मंगलबार सिङ्गापुर प्रस्थान, आउँदो शुक्रबार प्रधानमन्त्रीसँगै स्वदेश फर्कने कार्यतालिका। जापानको ओसाका उडान सुरु गरेको नेपाल वायुसेवा निगमद्वारा पहिलो सातामै उडान कटौती, अब साताको मंगलबार र शनिबार मात्रै उडान भर्ने। मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ बजारदेखि काठेखोला गाउँपालिका 2 अछतै खण्ड दैनिक 8 घण्टा बन्द हुने।
बुधबारदेखि असोज 17 गतेसम्म निर्माणको काम चल्ने। रौतहटको माधव नारायण नगरपालिका वडा नम्बर 6 मा पुलसँगै निर्माण भएको सडक एक महिना नबित्दै भत्कियो। 30 लाखको लगानीमा निर्माण गरिएको सडकमा गुणस्तरहीन र कमसल सामग्री प्रयोग गरेका कारण त्यस दिन पनि नकटेको स्थानीयको आरोप। चितवन जिल्ला अदालतको आदेश बदर गर्न माग गर्दै पत्रकार लवि रामिछाने उच्च अदालतमा साधारण तारिकमा रही मुद्दा पूर्वपक्ष गर्न माग। नेपाली सेना श्री जगदल गणद्वारा मंगलबार काठमाडौँमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन, 300 जनाभन्दा बढी सर्वसाधारण लाभान्वित। मोरङको कानेपोखरी क्षेत्रका पन्छीमा बर्ड फ्लूको संक्रमण फेला, यसोद्वारा कृषि फार्ममा पालिएका पन्छी नष्ट। सहरको पर्यावरण जोगाउन काठमाडौँ उपत्यकाभित्र पार्क निर्माणलाई तीव्रता दिने महानगरको तयारी। काठमाडौँ महानगरपालिका र सहरी विकास प्राधिकरणको समन्वयमा यस वर्ष 30 भन्दा बढी पार्कहरू निर्माण गरिने। बागलुङमा धार्मिक विधिपूर्वक गणेश चतुर्थी मनाइयो। जोर गणेश मन्दिरको मूर्तिलाई गराइयो नगर परिक्रमा। बुटोलमा पनि ऋषि पञ्चमीको पूजा धुमधामका साथ सम्पन्न। महिलाहरू विभिन्न मठ मन्दिरमा भेला भई सामूहिक रूपमा पूजा गरे। नेपाल क्रिकेट सङ्घ प्रदेश नम्बर 2 को निर्वाचन बर्दिवासमा सम्पन्न। अध्यक्षमा हिरा भगतलाई सर्वसम्मतबाट चयन गरियो। सिन्धुलीमा प्लास्टिक घरभित्र गरिएको तरकारीका उत्पादन बढ्दो। मौसमी बेमौसमी तरकारी उत्पादन गर्न थालेपछि किसानको आय आर्जन समेत वृद्धि। हङकङमा जारी सरकार विरोधी प्रदर्शनमा विद्यार्थीले समेत सहभागिता जनाए। हङकङ विश्वविद्यालय सहित अन्य विद्यालयका हजारौं विद्यार्थीद्वारा प्रजातान्त्रिक प्रदर्शनमा सहभागी हुन नियमित कक्षा बहिष्कार। दक्षिण क्यालिफोर्नियाको सान्टा क्रुज द्वीपमा रहेको डुङ्गामा आगो लागि 25 जनाको मृत्यु, 5 जना भने जीवितै उद्धार। भारतमा आफूले निकै सम्मान पाएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानको भनाई। कश्मीर क्षेत्रलाई लिएर बढ्दो तनावबीच भारतसँगको आफ्नो सम्बन्ध र अनुभव स्मरण। अमेरिका तालिबान सहमतिको विवरण पहिलोपटक सार्वजनिक। 5400 सेना अफगानिस्तानबाट फिर्ता लैजाने। शक्तिशाली आँधी डोरियनका कारण बहमासमा 5 जनाको मृत्यु, 13,000 भन्दा बढी घरहरूमा क्षति। रफाएल नाडाल युएस ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। सेमी फाइनल प्रवेशका लागि स्वार्ट्सम्यानसँग प्रतिस्पर्धा गर्ने। झापा स्पोर्ट्स अवार्डको तेस्रो संस्करण आगामी असोज 13 गते हुने। खेलाडी र प्रशिक्षकको मनोनयन सूची भदौ 29 गते सार्वजनिक गरिने। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि नेपालद्वारा बन्द प्रशिक्षण सुरु। साग खेलकुद मङ्सिर 15 देखि 24 गतेसम्म नेपालमा हुँदै। तेस्रो संस्करणको झापा स्पोर्ट्स अवार्ड आगामी असोज 13 गते वितरण गर्ने एनएसजेएफको तयारी। झापा, इलाम पाँच र ताप्लेजुङका खेलाडी तथा खेल क्षेत्रमा लाग्ने व्यक्तित्वलाई पुरस्कृत गरिने। नेपाली टिमका उपकप्तान ज्ञानेन्द्र मल्ल ओमानमा हुने 5 देश सम्मिलित T20 सिरिजमा सहभागी नहुने। प्रतियोगिता असोज 18 देखि 23 गतेसम्म सञ्चालन हुने। पुबुदु 10 नायकी पुनः नेपाल आउने एभरेस्ट प्रिमियर लिग EPL खेल्ने भैरवा ग्ल्याडिएटर्स टोलीलाई प्रशिक्षण दिन उनी नेपाल आउँदै। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।